नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। यो रिपोर्ट हामी विशेष त तपाईहरुलाई पाक्योङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने गभर्नमेन्ट सिनियर सेकेन्डरी स्कुल रोराथाङबाट लिएर आइरहेका छौँ र आज विशेष त उपभोक्ता दिवस, विश्व उपभोक्ता अथवा वर्ल्ड कन्ज्युमर डे को उपलक्ष्यमा विशेष फुड डिपार्टमेन्टको सहयोगमा सिक्किम क्रोनिकलले एउटा यहाँनिर कार्यक्रम आयोजन गरेको थियो, जसमा हामीले विशेष त उपभोक्ताको अधिकार बारे जानकारी दिनका निम्ति विशेष क्विज कम्पिटिसन अनि स्पिच कम्पिटिसन हामी अर्गनाइज गरेका थियौँ भने तपाईँले देख्न सक्नुहुनेछ क्विज अनि स्पिच कम्पिटिसनका विनर्सहरू हामी समक्ष हुनुहुन्छ र हामी यस एडिसनमा विशेष त प्रिन्सिपल साथै नानीहरूसँग अलिकति कुराकानी गर्नेछौँ है, अनि बुझ्नेछौँ विशेष त उहाँहरूले कन्ज्युमर राइट्सलाई लिएर उहाँहरूको अवधारणा कस्तो छ। दिवस गौतमज्यूसँग कुराकानी गर्न लागिरहेका छौँ, जो यस स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ। सर, आज यो कार्यक्रम आयोजन भयो, के भन्न चाहनुहुन्छ?
सर यो नमस्कार हजुरलाई। र यो कार्यक्रम एकदमै राम्रो भयो आजको जुन चाहिँ थियो, यो वर्ल्ड कन्ज्युमर राइट्स डेको जुन चाहिँ कार्यक्रम भएको थियो एकदमै राम्रो भयो। र यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ कन्ज्युमर्सहरूलाई सचेत गराउनु पर्ने, कन्ज्युमरले के के ध्यानमा राख्नुपर्छ है, बिङ अ कन्ज्युमर के के चाहिँ ध्यानमा राखेर चाहिँ उहाँहरूले अब प्रडक्टहरू लिनु सक्नुहुन्छ, त्यस विषयमा चाहिँ उहाँहरूले अब क्विज कम्पिटिसन राखिदिनु भएको थियो आज र स्पिच कम्पिटिसन राखिदिनु भएको थियो। र मलाई लाग्छ कि यो खालको जुन चाहिँ डेलाई सेलिब्रेट गर्नु प्रत्येक स्कुलमा गर्नु एकदमै अनिवार्य छ, किनभने जनचेतना नै ठुलो चेतना हो है। सम्पूर्ण जनसमुदायलाई चेतना दिनुको लागि एउटा ठुलो मिडियम हो यो जुन चाहिँ स्कुलमा विद्यार्थीहरू छन्, विद्यार्थीहरूले सचेत भयो भने उहाँहरूले गएर आफ्नो बाबा आमालाई गएर भन्छन् है, घरमा प्यारेन्ट्सलाई गएर भन्छन् र सबै सचेत भयो भने सिक्किम सचेत र सिक्किम सचेत भयो भने राष्ट्र सचेत। र यो चेतना चाहिँ हुनुपर्छ, किनभने देखिन्छ मार्केटमा डिफेक्टिभ प्रडक्ट्सहरू, अरू अब जुन चाहिँ धेरै खालको डुप्लिकेट प्रडक्ट्सहरू देखिन्छ है, एमआरपीको रेटभन्दा बेसी दाम तोकिएर धेरै जग्गा चाहिँ सामानहरू बेचिने गरिन्छ। र त्यो अब त्यो चेतना छ भने चाहिँ अब सबैलाई अवेरनेस छ भने चाहिँ के हुन्छ भन्दाखेरि अब कन्ज्युमर फोरम छ है, कन्ज्युमर राइट्स छ, धेरै जग्गा हामीले एप्रोच गर्नु सक्छौँ। र आउँदो दिनमा नानीहरूको मिडियमबाट यो जुन चाहिँ प्रोग्राम भयो र यो प्रोग्राम चाहिँ अरू जग्गा पनि होस् भन्ने अब हाम्रो पनि सोचाइ है। यति भन्दै मेरो यहाँ राख्न चाहन्छु, धन्यवाद।
र यस कार्यक्रमलाई विशेष त प्रोग्रेसिभ क्लब अफ रोराथाङका जति पनि सहयोगीहरू हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ भने आउनुहोस् अब केही विद्यार्थीहरूसँग हामी अन्तर्क्रिया गर्नेछौँ। तपाईँको नाम अनि तपाईँले कुन चाहिँ कम्पिटिसनमा कुन पोजिसन जित्नुभयो?
मेरो नाम युनिस राई अनि मैले रेड हाउसमा सेकेन्ड कम्पिटिसन, सेकेन्ड क्विजमा सेकेन्ड पोजिसन ल्याएको छ।
क्विजमा। So as a student what do you think, आज जुन कार्यक्रम भयो कन्ज्युमर राइट्सको बारेमा कुराकानी गऱ्यौँ नि, तपाईँले के सिक्नुभयो?
मैले चाहिँ यो सिकेँ भन्दाखेरि चाहिँ हामीले चाहिँ अगर हामी दोकानदारहरूले अगर एमआरपी रेटभन्दा बेसी दाम गरेर चाहिँ सामानहरू बेच्दैछ भने हामीले चाहिँ अरूहरूलाई अवेर गर्नुपर्छ। एज अ स्टुडेन्ट हामी सबैजनाले चाहिँ अगर यो अवेर गऱ्यो भने हाम्रो सिक्किम स्टेट धेरै राम्रो भएर जानेछ। र म thank you भन्न चाहन्छु सिक्किम क्रोनिकललाई।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ विनिता शर्मा अनि स्पिच कम्पिटिसनमा चाहिँ फर्स्ट भएँ। As a student we felt very lucky to be a part of this program. So हामीले चाहिँ के सिक्यौँ भन्दाखेरि चाहिँ अब अहिलेको समयमा चाहिँ पुरा मान्छेहरूले ठगिरहेका हुन्छन् अनि 21औँ शताब्दीमा आएर पनि हामीले अरूको ठगाइमा बस्यो भने चाहिँ हाम्रो विकास एकदमै हुँदैन र अब हामीले चाहिँ हामी सतर्क भयो भने हामीले हाम्रो साथीभाइ समाज वा हाम्रो राज्यलाई नै सचेत गराउन सकिन्छ। त्यसै गरी युवाहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ भन्दै धन्यवाद भन्न चाहन्छु।
आजको कार्यक्रमलाई सफल बनाउनमा प्रोग्रेसिभ क्लब अफ रोराथाङ एउटा नयाँ संस्था हो जो लाइक माइन्डेड युवाहरूले विशेष त सोसल कजको निम्ति खोलेको यो एउटा संस्था हो, गठन गरेको संस्था हो। र तपाईँले देख्न हुँदैछ यहाँनिर मेरो पछाडि केही युवाहरू हुनुहुन्छ र विशेष हामी अरुण गुरुङसँग कुराकानी गर्नेछौँ, आयुषसँग कुराकानी गर्नेछौँ। अरुणजी, तपाईँले भन्न सक्नुहुन्छ विशेष प्रोग्रेसिभ क्लब अफ रोराथाङ तपाईँहरूले के माथि काम गर्नुहुन्छ?
अब सबैजना नमस्ते है। म चाहिँ अब प्रेसिडेन्ट, मतलब हाम्रो प्रोग्रेसिभ क्लब अफ रोडथाङको प्रेसिडेन्ट। अब मतलब हामीले भर्खर आजदेखि चाहिँ अब हामीले एउटा यो मतलब स्टार्ट गरेको यो क्लब चाहिँ। अब हामीले चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ कुरा गरौँ भन्दा चाहिँ अब किन हामीले यो क्लब खोलेको भन्दा सबैजनाले क्वेसन गर्नुहुन्छ होला होइन। तर अब हामीले किन क्लब फर्म गरेको भन्दाखेरि चाहिँ अब हेर्नुहोस् अब होइन, अब कतिजना पढेको युवाहरू बसिरहेको छ त्यत्तिकै होइन, लाइक इक्जाम्पल मै हो होइन। कतिजना अब डिप्रेस भएर घरमा बसिरहेको हुन्छ होइन। अब त्यसलाई हेरेर चाहिँ घरमा मात्रै नबस्नु होइन, सबैजना फिल्डमा निक्लेर हाम्रो सोसाइटीको लागि केही कुछ कन्ट्रिब्युट गरौँ सबैजनालाई होइन। अब कतिजनाले अब पार्टी पोलिटिक्सहरू सोच्नुहुन्छ होला, त्यस्तो केही पनि होइन अब होइन। यो चाहिँ अब हाम्रो रोडथाङको युथहरू सबैजना देख्नु सक्नुहुन्छ, भाइहरू सबैजना रोडथाङकै हो, सबैजना लोकल होइन। म चाहिँ के भन्नु चाहन्छु भन्दा चाहिँ अब सबैजना मिलेर काम गरौँ सोसाइटी लाइक अब सोसल डेभलपमेन्ट होइन, अब लाइक सोसाइटीलाई हामीले कसरी अगाडि लानुपर्ने अवेरनेस प्रोग्रामहरू।
के केमा काम गर्नुहुन्छ तपाईँहरूले?
अब जस्तै आज हामीले रोडथाङ स्कुलमा एउटा कन्ज्युमर राइटको एउटा अवेरनेस प्रोग्राम ल्याएको सिक्किम क्रोनिकलसँग मिलेर एउटा होइन, आज हामीले अर्गनाइज गर्नुमा एकदम सक्सेसफुल भयो हामी आज यहाँनिर। अन्त यस्तै प्रोग्रामहरू हामी फ्युचरमा अझै लिएर आउनेछौँ होइन। अब युथहरूलाई अझै मोटिभेट गर्छौँ। अहिले हेर्नुहोस् हाम्रो यहाँनिर सिक्किममा हेऱ्यो भने सुसाइड केसेसहरू पुरा बढेर गइरहेछ होइन। सुसाइड केसेस मात्रै होइन, ड्रग्स एब्युजहरू पुरा, एल्कोहल एब्युज गर्ने पुरै छ। अब कति छ यस्तो अब कुराहरू छ होइन। यसलाई चाहिँ अब हामीले मेन्टल्ली एउटा हुन्छ नि, अब के हो हामीले कतिको चाहिँ गर्नु सक्छ लाइक अब यसको लागि युथहरूको लागि होइन। युथहरू नै हाम्रो फ्युचर हो सब बादमा गएर। अब उनीहरूलाई चाहिँ हामीले एकदम मोटिभेट गर्नुपर्छ सबैजना, हामी मात्रै होइन अब होइन, गाउँको सबै मान्छे पनि आएर हामीसँग पार्टिसिपेट गर्नु सक्नुहुन्छ। एकदम तपाईँहरूलाई पनि welcome छ होइन। अब केही अनर्थ नलिनु होला, अब हामीले यो अब पैसा कमाउनुको लागि सोच्नुहुन्छ कतिजनाले होइन, त्यस्तो केही पनि छैन यसमा होइन। अब तपाईँहरूले यही भन्न चाहन्छ हामी अब होइन, सबै हामी प्रोग्रेसिभ ग्रुप अफ क्लबको अब मतलब मेम्बर्सहरू छ सबैजना होइन। कतिजना आज आउनु पनि भ्याएन, साथीहरू छ होइन, कतिजना कोही कामले कहीँ जानुभएको छ, कोही कहीँ जानुभएको छ। त्यही कारणले गर्दा यति चाहिँ छ आज हामी होइन, फर्स्ट स्टेप हो हाम्रो होइन यो। अब तपाईँहरूले सपोर्ट गरिदिनु भने झन् अझै हामी के के कुरा गर्नेछ फ्युचरमा होइन।
पहिलो अब स्टेप हो, अब राम्रै भएर जाओस्। अब यहाँ कतिजना पढिसक्नु आँट्यो, अब हाम्रो दा पढिसक्नु भयो, म पढिसक्नु आँटेँ, यता कतिजना पढ्दैछ। अब ठिकै छ, अब सबैको लागि राम्रै सोचेर हामी अब एउटा स्टेप लिएको, अब यो राम्रै भएर जाओस् भन्ने चाहन्छु।
र केही युवाहरूले गठन गरेको प्रोग्रेसिभ क्लब अफ रोराथाङ, विशेष त उहाँहरूले सोसल डेभलपमेन्ट, सोसल एक्टिभिटिजमा काम गर्ने उहाँहरूले जमर्को कस्नु भएको छ र तपाईँहरू सबैजनालाई शुभकामना and all the best for the future. सहयोगी आशिष गुरुङको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि। र यसरी यस, कङ्ग्रेचुलेसन्स। र ब्लू हाउसकै अर्को कन्टेस्ट यसरी नै थर्ड र ग्रिन हाउसबाट र अब सेकेन्ड पोजिसन र अर्को कन्टेस्टेन्ट रेड हाउसबाट रिच विलिस प्रधान, अर्को मेनी मेनी कङ्ग्रेचुलेसन्स।